नमो रत्नत्रय। सदा म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगिसकेको छु। वज्रयान हेल्थ टिप्सको 69औं कार्यक्रम लकडाउन पछि आज 69औं दिनमा आइपुग्दाखेरि हामीले यस कार्यक्रमलाई प्रस्तुतिको क्रममा सर्वप्रथम आयु साधना अपरमितायु धारणी पाठ गर्दै अनि मृगौला किडनी सम्बन्धी रोगको जानकारी गराउनेछु। नमो रत्नत्रयाय। ओम नमो भगवते अपरमितायुर्ज्ञान सुविनिश्चित तेजोराजाय तथागते अरहन्ते सम्यक सम्बुद्धाय तद्यथाम। ओम पुण्य पुण्य महापुण्य अपरिमितायु पुण्य अपरमितायु पुण्य ज्ञान संभारी परिचिते। ओम सर्व संस्कार परिशुद्धि धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानये परिवारे स्वाहा। ओम नमो भगवते अपरमितायु ज्ञान सुविनिश्चित तेजोराजाय तथागताय अरहते सम्यक सम्बुद्धाय तद्यथाम। ओम पुण्य पुण्य महापुण्य अपरिमितायु पुण्य अपरिमितायु पुण्य ज्ञान संभारोचिते। ओम सर्व संस्कार परिशुद्धे धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानये परिवारे स्वाहा। ओम नमो भगवते अपरमितायु ज्ञान सुविनिश्चित तेजो राजाय तथागता रक्ते सम्यक सम्बुद्धाय तद्यथाम। ओम पुण्य पुण्य महापुण्य अपरिमितायु पुण्य अपरिमितायु पुण्य ज्ञान संभारा परिचिते। ओम सर्व संस्कार परिशुद्धे धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महापरिवारने स्वाहा। यस अपरमितायु धारणी र आजको वज्रयान महासंघको यस प्रस्तुति वज्रयान हेल्थ टिप्स कार्यक्रम समग्र रूपमा अखिल नेपाल भिक्षु महासंघका संघ नायक ज्ञानपूर्णिक महास्थविरज्यूमा समर्पण गर्न चाहन्छु, जो अहिले मृगौला किडनी सम्बन्धी रोगले ग्रसित भएर अस्पतालमा भर्ना भइराख्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै किडनी सम्बन्धी जुन रोग लागेर उहाँ चाहिँ अस्पतालमा भर्ना हुनुभएको छ र उहाँको शीघ्र रोग निवारणको कामना गर्दै आजको किडनी सम्बन्धी रोगको जानकारी र अपरमितायु जुन चाहिँ आयु साधना धार्ने उहाँकैमा समर्पण गर्दै म अब मृगौला अर्थात् किडनी सम्बन्धी जानकारी गराउन गइरहेको छु। यो मृगौला सम्बन्धी जानकारी दिने क्रममा किडनी अर्थात् मृगौलाको विविध प्रकारले रोग लाग्न सक्छ। यो मृगौला सम्बन्धी सबभन्दा पहिले त चाहिँ के भन्दाखेरि बढी चिसो भएमा, यो बढी चिसो र बढी तातोको कारणले पनि मृगौला समस्या उत्पन्न हुने गर्दछ। मृगौला रोग यो चाहिँ चिसोले गर्दा हुने मृगौला रोगमा यो बढी चिसो भएर अनि चिसो ठाउँमा बस्दा, चिसो चिज खाँदा, अनि अर्को भनेको चाहिँ चिनी रोग अर्थात् मधुमेह डायबिटिज रोगको कारणले, रक्त ज्वरोको कारणले, अनि अर्को कुरा के भने ज्वरोमा चाहिँ चिसो चाहिँ औषधि खाँदा, चिसो कपडा लगाउँदा वा नुहाउँदा मृगौला लाई चाहिने तापमा ह्रास भई मृगौला सम्बन्धी यो चिसोको रोग लाग्न सक्दछ। त्यसै गरेर मृगौला सम्बन्धी तातो चनको कारणले हुने रोग भनेको बढी तातोमा बस्दा अनि बढी तातो चिज खाँदा, जाँड रक्सी खाँदा अनि तातो घाममा बस्दा, तातो वा चाहिँ एकदम गर्मीमा कडा परिश्रम गर्दाखेरि पनि यो मृगौला सम्बन्धी रोग लाग्न सक्छ। अब मृगौला सम्बन्धी रोगमा चिनी रोगको कारणले यो चाहिँ ब्लड प्रेसरको कारणले किडनीमा समस्या चाहिँ हुने गर्दछ। यो कारणले चाहिँ समस्या चाहिँ उत्पन्न हुँदाखेरि र अनि हाम्रो ब्लडमा क्रिएटिनिन एकदम चाहिँ बढेको खण्डमा पनि मृगौलाले काम नगर्ने हुन्छ। त्यसकारणले यो मृगौलाले काम गरेन भने हाम्रो शरीरको रगत सञ्चार प्रणालीलाई जुन चाहिँ सफा गरेर प्रभावित गर्ने काम गर्नुपर्ने मुख्य भाग नै चाहिँ खराब भइसकेपछि जब जब हामी किडनीको डायलिसिस गर्छौँ तब तब हामी के पनि नभएको जस्तो हुन्छ। यो डायलिसिसको प्रक्रिया अब सुरु सुरुमा चाहिँ हुँदाखेरि नै हामीले जानकारी पायो भने डायलिसिस गर्न नपर्ने गरेर उपचार गर्न सकिन्छ। अब सुरु सुरुमा चाहिँ होइन, यो धेरै भइसकेपछि चापिसकेको भयो भने डायलिसिस नै गर्नुपर्ने अत्यावश्यक पनि भइरहन्छ। डायलिसिस पनि सुरु सुरुमा महिनाको एकपटक, त्यसपछि 15 दिन, त्यसपछि हप्ताको एकपटक, अनि त के भन्दाखेरि हप्ताको 2 पटक हुँदा हुँदा दैनिक डायलिसिस गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। अहिले जुन चाहिँ अखिल नेपाल भिक्षु महासङ्घका संघ नायक ज्ञानपूर्णिक महास्थविरज्यूमा यही समस्या भइरहेको छ, दैनिक डायलिसिसमा जानुपर्ने अवस्था भइरहेको छ। त्यसकारणले उहाँलाई अस्पतालमा भर्ना गरेर यो डायलिसिस प्रक्रियामा रहनु भएको हुँदाखेरि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो किडनी सम्बन्धी रोगलाई मैले जानकारी गराउन गइरहेको छु। र यो किडनी सम्बन्धी रोग लाग्दा लाग्दै फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने पनि हुन सक्छ। किन भन्दाखेरि शरीर शुद्धिकरण नभइसकेपछि शरीरलाई चाहिने जुन चाहिँ रक्त शुद्धिकरण नभइसकेपछि अनेक रोगहरूमध्ये किडनी रोगको कारणले, मधुमेह रोगको कारणले फोक्सोमा पानी भर्न थाल्यो भने किडनीको निमित्त लगातार हामीले पानी पिउनु पर्ने हुन्छ भने फोक्सोमा पानी भर्न थालेपछि पानी नापेर पिउनु पर्ने अवस्था हुन्छ। यस अवस्थामा बिरामी क्रिटिकल अवस्थामा पुग्ने गर्दछ। र अनि डायलिसिस, साधारण डायलिसिसले नभएपछि हेमोडायलिसिस गर्नुपर्ने अवस्था पनि चाहिँ हुन सक्छ। र किडनीमा फेरि चाहिँ अर्को पनि रोग लाग्न सक्छ, अर्थात् चाहिँ जसरी गल ब्ल्याडरमा यो पत्थर जम्ने हुन्छ, त्यसै गरेर किडनीमा पनि यो पत्थर जम्ने प्रक्रिया पनि भइदिन सक्छ। यसरी यो पत्थरी चाहिँ जमेर किडनीलाई चाहिँ असर चाहिँ पार्दाखेरि चाहिँ पनि यो किडनी सम्बन्धी रोग लाग्ने र यो दुख्ने चाहिँ हुन सक्छ, जसको कारणले पिसाब गर्दा दुख्नु, बिस्तारै पिसाब ननिस्कनु अनि पिसाबबाट रगत या पिप चाहिँ आउनु आदि लक्षणहरू देखा पर्न सक्छन्। त्यसैले यसो भइदिँदाखेरि फेरि चाहिँ के हुन्छ भन्दाखेरि अनि चाहिँ यो बान्ता पनि हुने गर्दछ। र अब सबभन्दा पहिले कुनै पनि किडनीको रोग लाग्न नदिनुको निमित्त हामीले किडनी सफा भएको अवस्थामा दैनिक एउटा 6 इन्ची जति लामो मुला मजाले चपाएर चाहिँ सफा गरेर चपाएर चाहिँ हामीले दैनिक खाने हो भने किडनी सम्बन्धी रोग लाग्दैन। यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ हो भने अब किडनी सम्बन्धी रोग लाग्न नदिनुको निमित्त हामीले अमिलो वस्तुहरू धेरै खानु भएन, त्यसै गरेर चिल्लो वस्तुहरू धेरै खानु भएन, अनि पानी आवश्यक मात्रामा पिउनुपर्छ। जुन अहिले मैले भनिराखेको छु, बारम्बार भन्ने गरिरहेको छु, अहिलेको यो सुक्खा मौसममा 3.5 देखि 4 लिटर पानी अनिवार्य पिउनुपर्छ, जसको कारणले डिहाइड्रेसन हुँदैन, किडनी खराब हुन पाउँदैन। त्यसकारणले यी कुराहरूलाई हामीले ध्यानमा राख्न सक्यौँ भने हाम्रो किडनी त्यति साह्रो चाहिँ खराब हुने कुनै पनि वातावरण चाहिँ बन्दैन। अब किडनी चाहिँ खराब चाहिँ अथवा चाहिँ यो को रोग लागिसकेपछि वा किडनीमा पत्थर जमिसकेपछि हामीलाई कस्तो कस्तो चाहिँ यो चाहिँ लक्षणहरू देखा पर्छ त भन्दाखेरि यो चिसोको कारणले किडनी चाहिँ खराब हुँदाखेरि कम्मर दुख्छ अनि मृगौला दुख्ने हुन्छ, पिसाब फेर्न अप्ठ्यारो भई छिनछिनमा पिसाब लाग्ने हुन्छ अनि शरीरको आधा भागमा मृगौला वरिपरिको भागमा चिसो अनुभव हुने गर्छ र यो अवस्थामा हाम्रो कान चाहिँ कराइराख्ने पनि अनुभव हुने गर्दछ। जस्तो कि पुरुष भएमा स्वप्न दोष पनि लाग्ने गर्दछ, सपनामा नाना भाँती चाहिँ देख्ने र महिना भए यो महिला अथवा नारी भएमा किडनी खराब भएपछि सेतो पानी चाहिँ बग्ने प्रक्रिया चाहिँ सुरु हुन सक्छ। त्यस कारणले यी कुराहरूलाई हामीले यो चिसोको कारणले चाहिँ हुने किडनीका चाहिँ कारणहरू यो दिने लक्षणहरू हो भने तातोको कारणले यो लक्षण देखा पर्दाखेरि मृगौला वरिपरि साह्रै दुख्ने, कम्मर दुख्ने, पिसाब पोल्ने अनि पिसाबबाट रातो वा पहेँलो चाहिँ वस्तु निस्कने, अनुहार फुल्ने, आँखाको भाग सुन्निने, खुट्टाको पुच्छारको भाग सुन्निने, ज्वरो आउने, कान राम्रोसँग नसुनेको अनुभव हुने गर्दछ। र त्यसै गरेर जब हाम्रो चाहिँ यो किडनीमा यस्ता चाहिँ लक्षणहरू चाहिँ देखा पर्छन् अनि हामीले चाहिँ अब किडनी सम्बन्धी रोग लाग्न नदिने रोकथाम त सबभन्दा पहिले अघि नै भनिसकेँ, चिल्लो पिरो चाहिँ नखाने, अमिलो नखाने र नियमित चाहिँ आवश्यक मात्रामा पानी पिउने। तर अहिले एउटा अभ्यास के चलिरहेछ भने पानी 3 लिटर पिउनु पर्छ भन्यो भने बिहान उठ्न साथ 2 लिटर पिउने, यो पनि खराब बानी हो। हामीले बिहान उठ्न साथ पिउने नै हो भने एक गिलास मनतातो पानी पिउने, जसको कारणले हाम्रो पाचन प्रणालीलाई पनि यसले एकदम मद्दत गर्छ, कब्जियत छ भने पनि हटाउँछ र पानी भित्र शरीरमा गएको कारणले शारीरिक रूपमा स्वस्थ गर्न हामीलाई मद्दत गर्दछ। त्यसै गरेर प्रत्येक पटक पिउँदाखेरि 1 कप वा बढीमा 1 गिलास पानी पिउनुपर्छ र 3.5 देखि 4 लिटर पानी पिउने गर्नुपर्छ। यदि किडनी सम्बन्धी रोग लागेर तपाईलाई फोक्सोमा पानी जम्ने कुनै यो चाहिँ घटना भएको छैन भने। अनि अब यसलाई चाहिँ रोकथामको निमित्त जसरी चाहिँ अमिलो चाहिँ खानुहुन्न भनेर भने त्यसै गरेर बढी तातो कुरा पनि खानुहुन्न, हामीले बढी चिसो कुरा पनि खानुहुन्न र कुनै पनि चाहिँ जस्तो कि अर्को चाहिँ कुरा कोही पनि बिरामीले क्याल्सियम खाइराख्नु भएको छ भने क्याल्सियम नियमित रूपमा 15 दिन खाने र त्यसपछि 15 दिन छोड्ने गर्नुपर्छ। अनि 15 दिन खाँदाखेरि पनि यो अरू बेला 3.5-4 लिटर पानी पिएको छ भने क्याल्सियम खाइराखेको व्यक्तिले 4.5 लिटर, 4 देखि 4.5 लिटर पानी पिउनुपर्छ। होइन भने क्याल्सियमको पार्टिकल्सहरू शरीरको विभिन्न ठाउँमा र किडनीमा जमेर यसले पनि किडनी सम्बन्धी रोग लाग्न सक्छ। अब यी कुराहरूको झन् अलावा यो किडनी सम्बन्धी रोग निको पार्नको निमित्त अब हामीले डायलिसिस छँदैछ। अब अरू रोग लाग्न नदिनको निमित्त र किडनी सम्बन्धी रोगलाई हामीले चाहिँ निर्कुल गर्नको निमित्त के भन्दाखेरि रोग लागिसकेपछि पनि हामीले पानीलाई कन्जुस्याउनु गर्नु भएन। जति अघि भनेका कुरा हो त्यति खानु पर्यो। मुला 5-6 इन्ची जति मुला दैनिक रूपमा मजाले सफा गरिसकेपछि एकदम चपाएर खाने गरेको सन्दर्भमा किडनीको रोग लाग्न नदिने र लागिसकेको भए पनि यसले निदानतर्फ चाहिँ उन्मुख हुनेछ। र मुला खाँदाखेरि फेरि जसलाई पाइल्स रोग चाहिँ लाग्ने सङ्केत देखेको छ, लागिसकेको छ भने पाइल्स रोग पनि यसले निको हुने गर्दछ। र साथै चाहिँ के भन्दाखेरि कि अर्को के गर्न सकिन्छ भने बिहान बेलुका 2 ग्रामसम्म सुकमेललाई चाहिँ हामीले चाहिँ ठुलो सुकमेललाई मनतातो पानीमा राखेर खाने अथवा पिउने गर्यो भने पनि यो किडनीको उपचार हुने गर्दछ। चिसोको कारणले भएको चाहिँ यो चाहिँ किडनीको सन्दर्भमा पनि यसले चाहिँ हामीलाई मद्दत गर्छ भने अनि अर्को चाहिँ जुन चाहिँ किडनीमा चाहिँ भएकोलाई यो रोगको निमित्त अनारको धुलोलाई मनतातो पानीमा घोलेर वा अनारको रसलाई मनतातो पानीमा मिसाएर खाने गरेको सन्दर्भमा पनि यो किडनी रोगलाई यसले महत्त्वपूर्ण रूपमा फाइदा गर्ने गर्दछ। र अर्को कुरा चाहिँ के भने किडनी रोग लागेका व्यक्तिहरूले यो जुन चाहिँ सानो केराउ, भिजाएको सानो केराउलाई मजाले सफा गरेर दैनिक रूपमा बेलुका सुत्न अगाडि एक मुठी खाने 85 पटक चाहिँ 80-85 पटक चपाएर खाने गरेको सन्दर्भमा पनि किडनीको अन्य रोगको साथै किडनीमा भएको पत्थर पनि त्यो चाहिँ फुटेर टुक्रा टुक्रा भएर पिसाबबाट बाहिर निस्कने गर्दछ। त्यसकारण यो प्रक्रियालाई चाहिँ तपाईँले चाहिँ अपनाउनु भयो भने यसले चाहिँ धेरै नै चाहिँ फाइदा गर्ने गर्दछ। यसको साथसाथै चाहिँ के भन्दाखेरि 1.5 ग्राम जति चाहिँ फिटकिरीलाई यो चाहिँ मिश्री 25 ग्राम 1.5 ग्राम फिटकिरीलाई मिलाएर यो पानीमा चाहिँ घोलेर दैनिक चाहिँ पिउने हो भने पनि यसले पनि किडनी सम्बन्धी चाहिँ पत्थरीलाई पत्थर पगाल्नको निमित्त मद्दत गर्दछ। र त्यसै गरेर चाहिँ अर्को चाहिँ कुरा के भन्दाखेरि यो किडनीको रोगमा सुन्तलाको रस जुन पहिलो दिनमा 300 ग्राम मिलिलिटर जति सुन्तला रस चाहिँ, दोस्रोमा चाहिँ 400, तेस्रो दिन 500 गरेर यसरी चाहिँ दिनदिनै चाहिँ यो चाहिँ सिधै नुनसँग मिसाएर सुन्तलाको रस पिउने गरेको सन्दर्भमा पनि किडनीको जुन चाहिँ पीडा, किडनी सम्बन्धी रोग निको पार्न यसले धेरै हदसम्म मद्दत गर्ने हुन्छ। तर यसरी गर्दै गर्दाखेरि यदि तपाईँले मेडिकल चिकित्सक डाक्टरको चाहिँ उपचार गरिराख्नु भएको छ भने त्यसलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ। अनि राति चाहिँ सुत्ने बेला चाहिँ यो बदामलाई चाहिँ भिजाउने र बिहान चाहिँ यो चाहिँ गुलाबको ताजा फुलसँग यो बदामलाई पिनेर दुधसँगै चिसो पारेर पिउने हो भने पनि यसले किडनी सम्बन्धी रोगलाई निर्कुल गर्न धेरै हदसम्म मद्दत गर्ने गर्दछ। तर चाहिँ के भन्दाखेरि हामीले धेरै तातो वा धेरै चिसो कहिले पनि खानु हुँदैन। यो भनेको सबैभन्दा किडनीलाई बचाउने चाहिँ कुरा हो। अनि के भन्दाखेरि हामीले यो पुरानो चामल, भुटेको चाहिँ मुङ्गीको दाल, गाईको दुध आदि चाहिँ सेवन गर्नु चाहिँ, अनि मटर, दही, चना आदि खाने चाहिँ कुरालाई नखानु, गरम मसला, कटहल, गोबी, बर्फ आदि चाहिँ यस्ता चिसो चाहिँ र तातो चाहिँ कुराहरू चाहिँ नखानु, नरिवलको पानी चाहिँ पिउने गर्नु भएको सन्दर्भमा पनि चाहिँ यो किडनीलाई फाइदा हुन्छ भन्दै किडनी सम्बन्धी सम्पूर्ण रोगलाई साधारण तरिकाले कसरी हामीले निर्कल गर्न सकिन्छ भन्ने जानकारी आज तपाईँहरूलाई गराए। आजको यस सम्पूर्ण रूपमा यो मृगौला किडनी सम्बन्धी यस कार्यक्रम वज्रयान हेल्थ टिप्स श्रद्धेय अखिल नेपाल भिक्षु महासंघका थेरवादी भिक्षु शासनका संघ महानायक ज्ञानपूर्णिक महास्थविरज्यूमा समर्पण गर्दै आजको कार्यक्रमबाट यहीँ बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।